संसदको गेटमा पुग्दै गर्दा धारा टेक्न नदिएकाहरूले, समाजमा मन्दिर टेक्न नदिएकाहरूले, समाजका कुनै पनि सार्वजनिक ठाउँहरूमा दलितले ठाडो शिर गरेर टेक्न नपाएका दलितहरूले संसदको गेट पनि टेक्न पाएनन्। उनले चाहिँ यसरी चाहिँ दलितहरूको घाँटीमाथि बुटले, कुइनाले, ह्याकुल्लाले यसै च्यापेर यी दलितहरूलाई के फरक पर्छ र? हिजो तपाईँहरूले अघि सुरुमा प्रश्न गर्नुभयो संसदको गेटमा किन गएको? संसदको गेटमा किन गएको भने यो राज्यलाई, यहाँका शासकहरूलाई, यहाँका सामन्तीहरूलाई के परेको छ भने दलित बलात्कार गरिदिए पनि बोल्दैन, दलित हत्या गरिदिए पनि बोल्दैन, यिनलाई भाग दिए पनि बोल्दैन, यिनलाई यिनको अस्तित्वमा राखिदिए पनि बोल्दैन, यिनलाई जहाँ राखिदिए पनि बोल्दैन भन्ने कुराको जवाफ दिन गएको। हामीले यो भिडियो अहिलेको यो अन्तर्वार्ता रेकर्ड गर्ने बेलासम्म चाहिँ हामीले यो आठौँ दिन हुँदै गर्दा सातौँ दिनको दिन हामीले हिजो शान्तिपूर्ण रूपमा संसदको गेटमा जनताको सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूको उपस्थिति रहने ठाउँ नेपालको संसदको मुख्य गेटमा यो ब्यानर देखाउने हाम्रो कार्यक्रम थियो। यो दलितलाई खै भनेर प्रश्न सोध्ने हाम्रो कार्यक्रम थियो। त्यही प्रश्न सोध्ने क्रममा म माइतीघरबाट उठेर संसदको गेटमा पुगेको थिएँ। संसदको गेटमा पुग्दै गर्दा धारा टेक्न नदिएकाहरूले, समाजमा मन्दिर टेक्न नदिएकाहरूले, समाजका कुनै पनि सार्वजनिक ठाउँहरूमा दलितले ठाडो शिर गरेर टेक्न नपाएका दलितहरूले संसदको गेट पनि टेक्न पाएनन् र त्यहाँबाट चाहिँ पक्राउ गरियो। हिजोको पक्राउको विषय यो नै हो।
अब के भन्छ?
होइन, अब तपाईँहरूलाई अलिकता भनिदिउँ। अब हिजोको पक्राउपछि अहिलेका देशका प्रधानमन्त्रीले सबैलाई एउटा उर्दी जारी गरेका छन्, त्यो पार्टीभित्र र पार्टी बाहिर। उनले भनेका छन् कोही पनि मान्छेहरू माइतीघर आसपासमा दलितहरू देखिए भने, सिंहदरबारको आसपासमा दलितहरू जस्ता अनुहार गरेका देखिए भने, संसदको वरिपरि दलितहरू भेटियो भने समातेर कारवाही गर्नु भन्ने उनको आदेश छ। केपी ओलीले अहिले के आदेश दिइरहेका छन् भने दलितहरू बजारमा कहीँ कतै दुईजना जति भयो भने जम्मा भए पनि सङ्कटकालमा दुईजना सँगै बस्न पाइन्थेन नि सङ्कटकालको समय। त्यस्तै अहिले केपी ओलीले पनि के भनिरहेका छन् भने दुई चारजना दलितहरू जम्मा हुन बित्तिकै तिनको फोटो खिचेर लिएर आउनु, तिनको तीन पुस्ता जम्मा गरेर लिएर आउनु, संसदको वरिपरि, सिंहदरबारको वरिपरि, राष्ट्रपतिका वरिपरि, प्रधानमन्त्रीको वरिपरि वा हाम्रा नजिकहरू कहीँ कतैबाट दलितहरू आयो भने तिनले छुँदा अपवित्र हुन्छ, तिनलाई छुनु हुँदैन, तिनलाई नछोएर टाढैबाट भाटा हानेर लगेर थुनेर राख्नु भन्ने चाहिँ उनले आदेश दिएका छन्। त्यो सँगसँगै उनले पार्टीभित्र पनि बडो अब तपाईँहरूलाई केही कुरा नयाँ ढङ्गले खुलासा गरिदिउँ। उनले पार्टीभित्र पनि के भनेका छन् भने कोही पनि पार्टीका दलितहरूले वा गैर दलितहरूले, पार्टीका कोही पनि सांसदहरूले, कोही पनि सदस्यहरूले दलित भन्ने शब्द उच्चारण गर्यो भने कारवाही गर्नु भन्ने उनले निर्देशन दिएका छन्। कोही पनि दलितका सांसदहरूले दलितको पक्षमा बोल्यो भने लोगो खोसेर नाइट बस चढाएर घरतिर पठाउने धम्की दिएर राखेका छन्। यदि दलितहरूले वा कसैले पनि एमालेको खिलाफमा, केपी ओलीको खिलाफमा वा दलितको पक्षमा बोल्यो भने, आफूमाथिको उत्पीडनको पक्षमा बोल्यो भने वा आफूलाई परेको पीर बजारमा बसेर सुनायो भने, केपी हिजो शेरबहादुर देउवालाई चुनावको बेला भन्थे नि कम्युनिस्टहरू सरकारमा आयो भने रुन पनि पाइन्न भन्थे नि, आज तिनै शेरबहादुर देउवाले साथ दिएर प्रधानमन्त्री बनेका केपी ओलीले कोही दलित बजारमा रुँदै हिँड्यो भने, कोही दलित बजारमा बोल्दै हिँड्यो भने त्यसलाई ल्याएर कारवाही गर्नु भनेका छन्। र पार्टीभित्रका सबै दलितहरूलाई पनि उनले के भनेर धम्काएका छन् भने कोही कसैले पनि त्यो माइतीघर आसपासमा गएर फोटो खिच्यो भने, कोही कसैले पनि दलितका मुद्दा उठायो भने, त्यहाँ नजिक गएर कसैले भिडियो बनायो भने त्यसलाई कारवाही हुन्छ। केपी ओलीलाई म के कुरा स्मरण गराउन चाहन्छु भने यति धेरै चाहिँ दलितहरूले साथ दिएर, यति धेरै दलितहरूले चाहिँ समर्थन जनाएर, यति धेरै दलितहरूको ऐक्यबद्धताबाट केपी ओली प्रधानमन्त्री बनेका हुन् भनेको एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई दलितहरूले सबैभन्दा बढी भोट हालेर त्यहाँ पठाएका हुन्। तर आज दलितको मुद्दा चाहिँ सुनवाई नगरेर उनले एकाएक चाहिँ दलितहरूमाथिको यो खालको बर्बरता, यो खालको विभेद चाहिँ दलितहरूलाई स्वीकार्य छैन। र अर्को कुराहरू पनि तपाईँलाई अलिकता म विगत स्मरण गराउँ र सत्य कुरा तपाईँलाई स्मरण गराउँ। 2077 साल जेठको 10 गते जाजरकोट र रुकुमको सोतीमा नेपालको इतिहासमा सबैभन्दा धेरै दलितहरूको नरसंहार हत्या गरिएको थियो। त्यति बेला पनि यिनै व्यक्ति वा केपी ओली प्रधानमन्त्रीको रूपमा थिए। त्यति बेला धेरै हत्याराहरू एमालेबाटै गृहमन्त्री बनेका रामबहादुर थापाले गृह मन्त्रालयको नेतृत्व गर्दै गर्दा, केपी ओलीले प्रधानमन्त्रीको नेतृत्व गर्दै गर्दा सबैभन्दा धेरै हत्याराहरूले त्यति बेला पनि छुट पाएका थिए। नवराजहरूको हत्याराहरूले त्यति बेला पनि छुट पाएका थिए। अहिले तिनै व्यक्ति फेरि दोहोरिएर प्रधानमन्त्री बन्दै गर्दा एकजना दलितले पनि सिंहदरबारको नाकमुख देख्न नपाउने हो भने, एकजना दलितले पनि मन्त्री परिषदमा उपस्थिति जनाउन नपाउने हो भने, कुनै पनि राजनैतिक नियुक्तिहरूमा, कुनै पनि सरकारका भागबण्डाहरूमा माथि सिंहदरबारको सरकारदेखि तलको ओडाको सरकारसम्म दलितले आफ्नो उपस्थिति जनाउन नपाउने केपी ओलीको कदम सङ्घीयताको विरुद्धमा छ, लोकतन्त्रको विरुद्धमा छ, जनताको भावको विरुद्धमा छ, उपेक्षित उत्पीडित वर्गहरूको विरुद्धमा छ, दलितहरूको विरुद्धमा छ। समानुपातिक समावेशी सिद्धान्त जे स्वीकार गरेको संविधानले त्यसका विरुद्धमा केपी ओलीले काम गरिरहेका छन्। केपी ओलीले दलितलाई सहयोग नगरेकै फरक पर्दैन। यो उनले आफ्नो चरित्र देखाउने कुरा, नाङ्गो खुल्ला चरित्र देखाउने कुरा त्यो स्वाभाविक हुन्थ्यो। तर केपी ओलीले अहिले बिचमा टाङ अडाइरहेका छन्। यो सिस्टमलाई उनले बिचमा आएर यसरी ट्याप दिएर दलितहरूको घाँटी चाहिँ उनले च्यापेका छन्। उनले चाहिँ यसरी चाहिँ दलितहरूको घाँटीमाथि बुटले, कुइनाले, ह्याकुल्लाले यसै च्यापेर यी दलितहरूलाई के फरक पर्छ र? हिजो तपाईँले अघि सुरुमा प्रश्न गर्नुभयो संसदको गेटमा किन गएको? संसदको गेटमा किन गएको भने यो राज्यलाई, यहाँका शासकहरूलाई, यहाँका सामन्तीहरूलाई के परेको छ भने दलित बलात्कार गरिदिए पनि बोल्दैन, दलित हत्या गरिदिए पनि बोल्दैन, यिनलाई भाग दिए पनि बोल्दैन, यिनलाई यिनको अस्तित्वमा राखिदिए पनि बोल्दैन, यिनलाई जहाँ राखिदिए पनि बोल्दैन भन्ने कुराको जवाफ दिन गएको। दलित चाह्यो भने दलितले 1000जना पुलिसको पर्रा तोडेर जहाँ टेक्छु भनेको छ त्यहाँ टेकेर छोड्छ भनेर त्यो देखाउनलाई गएको। हामी हिजो हामीलाई हजारौँ पुलिसले घेरेर राखेका थिए। हिजो सिंहदरबार, हिजो चाहिँ संसद भवन दलितहरू आउँदैछन् भन्दा त एक खालको हिम त एकजना दलित आउँदैछ भन्दा त यो खालको चाहिँ तिमीभित्र यो खालको चाहिँ एउटा त्यो जागेर आएको छ भने 60 लाख दलित उर्लिएर कुर्लिएर मलाई खोइ मलाई खोइ भनेर दलितहरू आएको दिन यी सामन्तीहरूको हालत के हुन्छ? त्यसैले मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के हो भने अहिले दलितहरूले विभेद महसुस गरेका छन्, अहिले दलितहरूले अपमान महसुस गरेका छन्, केपी ओलीले जातीय दङ्गा भड्काउने तयारी गरिरहेका छन्, केपी ओलीले दलितको सामूहिक हत्याको तयारी गरिरहेका छन्। तपाईँ यही हेडलाइन हाल्नुहोस्, तपाईँलाई अहिले यहाँ भिडियो खिच्दै गर्दा के भनेर हेडलाइन हाल्ने भनेको तपाईँलाई मनमा चाहिँ त्यो खुल्दैन हुनसक्छ। तपाईँ लेख्नुहोस्, दोहोऱ्याएर हाल्नुहोस्, तेह्राएर हाल्नुहोस्, केपी ओली दलितको सामूहिक हत्याको तयारी गरिरहेका छन्, केपी ओली दलितको सामूहिक नरसंहारको तयारी गरिरहेका छन्, वर्षौँदेखिको उपलब्धिलाई एकैचोटि भेरीमा बगाउने तयारी गरिरहेका छन्। संसारको इतिहासमा हिटलर सबैभन्दा पापी थिए, किन? तिनले लाखौँ करोडौँ मान्छेहरूको हत्या गरिदिएका थिए। तर हिटलरले एकैचोटि काटेका थिए, एकैपटक बम पड्काएर उनलाई चाहिँ ध्वस्त बनाएर मारेका थिए। तर जिउँदो मान्छेलाई मर्नु न बाँच्नु बनाउने कुरालाई लाल मोहर लगाएर त्यसलाई थप अझ चाहिँ नट कसेर बलियो बनाएर इनामेल लगाएर टल्काएर राख्ने केपी ओली हिटलर भन्दा पनि पापी हुन् भन्ने कुरा चाहिँ तपाईँले भन्नुपर्छ र यो समाजलाई देखाउनुपर्छ। आजको चरित्र पनि तिनको त्यही हो।
भनेपछि संविधानमा संशोधन भएको कुराहरू दलितले पाएन भन्ने कुरा छ नि, जुन किन दिन नसकेको?
होइन नि, यो तिनले दिने र हामीले लिने कुरै होइन। अहिलेसम्म मैले बार बार यहाँ माइतीघर मण्डलाबाट भनेको कुरा के हो भने दलितहरू यहाँ माग्न बस्ने, दलितले माग्ने केपी ओलीले दिने होइन के? यो कसैले माग्ने र लिने र लोकतन्त्र भनेको केपी ओलीले दिने, दलितले तल बसेर सरकार हामीलाई पनि केही न्याय गरी पाऊँ भनेर चाहिँ झोली थाप्ने बेला हो होइन। केपी ओलीले दिन पर्दैन, जे कुरा सिस्टमबाट आइरहेछ केपी ओलीले बिचमा टाङ ल्याएर नअडाउनु भन्न आएको, केपी ओलीको टाङ बिचमा नअड्काउनु भन्न मात्रै आएको।
भनेपछि अहिले
उत्तरार्धको जिन्दगी बिताइरहेका केपी ओलीलाई, उत्तरार्धको राजनैतिक जिन्दगी वा व्यक्तिगत जिन्दगी, भौतिक जिन्दगी बिताइरहेका केपी ओलीलाई मेरो यति मात्रै भन्नु छ। मैले अघि पनि भनेको र अहिले पनि भने यही हो, केपी ओलीको नाम पनि खबाट सुरु हुन्छ, यो आन्दोलनकर्मीको नाम पनि खबाट सुरु हुन्छ। खबाट नाम सुरु हुनेहरूको मकर राशि हो। मकर राशिलाई राहु केतु शनि लागेको छ, मकर राशिलाई राहु ग्रह लागेको छ, केपी ओलीलाई पनि ग्रह लागेको छ। मैले ग्रह काट्नलाई त हतकडी पहिनिसकेँ, केपी ओलीले पनि यो हतकडी लाउनुपर्छ, फलाम लगाइहाल्नुपर्छ। यति भन्दै गर्दा के हो भने उनीले उत्तरार्धको जिन्दगी जिउँदै गर्दा तिमी ओर्लिँदै गरेको राहु र दलितहरू उक्लिँदै गरेका राहु हुन् भने कसको राहुले कसको राहुलाई कहाँ धक्का हान्छ भन्ने कुरा केपी ओलीले बुझ्नुपर्छ। आजको मितिमा यो कुरा स्पष्ट हुनुपर्छ।
यही नै हो, अरू के कुरा
र यहाँभन्दा पछाडिको सन्दर्भमा तपाईँहरूले भनेका जस्ता फर्दर अगाडिको कार्यक्रम के कसो हुन्छ भन्ने कुरामा चाहिँ असोजको 3 गते दलितहरूले काठमाडौँमा नेपालको इतिहासमा यति धेरै पहिलोचोटि चाहिँ दलितहरू काठमाडौँ आउँदैछन्। सिंहदरबारको अगाडि आएर दह्रो खुट्टा टेकेर जुरुक्क उठेर ठिङ्ग उभिएर सामन्तीहरूसँग आँखा जुधाएर यही बोर्डमा लेखिएको कुरा दलित खोइ भनेर सोध्न आउँदैछन् असोजको 3 गते। म तपाईँहरूलाई भनिदिउँ, तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत यो ट्रेलर मात्रै हो। असोजको 3 गतेबाट मुभी प्रदर्शन हुन्छ, त्यो बाहुबलीभन्दा हिट हुन्छ त्यो फिल्म, दलितहरूको त्यो फिल्म, त्यो भने त दलितको फिल्म त्यो बेलाबाट सुरु हुन्छ र त्यसले बाहुबलीलाई पनि मात दिन्छ।
यदि हिट भएन भने।
किन भन्दा त्यो ढङ्गबाट दलितहरू जागेका छन्, दलितहरू उठेका छन्। असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर प्रत्येक दलितहरूले समय निकालेर यही बोर्ड लिएर मलाई खोइ वा दलितलाई खोइ, लेखेको खोइ, देखेको खोइ भनेर सबै दलितहरू चाहिँ प्रश्न गर्न आउँदैछन्। तर दलितको एकता गैर दलितको विरुद्धमा होइन, हामीले सामाजिक सद्भाव भड्काउन खोजेका होइन। गैर दलित भन्नेले दलित मार्यो, हामीले हात जोडेर माफी मागेर हजुर हामीलाई दिनु पर्यो भनेर विनम्रतापूर्वक बिन्ती बिसाइरहेका छौँ। हामीले बिन्ती बिसाएको कुरालाई हाम्रो कमजोरीको रूपमा लियो भने हामी जवाफी कारवाही गर्न तयार छौँ भन्ने कुराको सन्देश दिन चाहन्छु। धन्यवाद, नमस्कार।